यो दृश्य काठमाडौँको बुढानिलकण्ठ नगरपालिकाको हो। 2 वर्षदेखि निर्माण सुरु भएको यो सडक अझै बन्न सकेको छैन। वडा नम्बर 1 र 3 मा निर्माणाधीन सडकको गति देखेर गत असोज 15 गते कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा सोही क्षेत्रबाट निर्वाचित सांसद ईश्वर प्रसाद पोखरेलले अनुगमन गर्न पुगेका थिए। उनीसँगै पुगेको थियो सडक विभागका महानिर्देशक सहितको अनुगमन टोली। मन्दिर गेटदेखि गुम्बासम्मको निर्माणाधीन सडकको काम एक साताभित्रै सुरु गर्न अनुगमन टोलीले निर्देशन पनि दियो। तर एक महिनापछि हामी सो सडक क्षेत्रमा पुग्दा अवस्था यस्तो देखियो। 2 वर्षमा निर्माण सम्पन्न गर्ने भन्दै 2073 साल भदौमा सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको यो सडक परियोजनाले 2 वर्ष निर्माण प्रतिबद्धता गुजारेको छ। तर सडकको अवस्था खासै फेरिएको छैन। चाडपर्वका कारण सडकको प्रगति अपेक्षा गरे अनुसार नदेखिएको दावी गर्ने सडक विभाग निर्माण पक्षले काम गरिरहेको बताउँछ।
मैले उहाँहरूलाई चाहिँ चैतभित्रमा जसरी पनि सिद्ध्याउनुहोस् भनेर भनेको छु। त्यो मैले प्रोग्रेस पनि मोनिटरिङ गरिरहेको छु। अहिले यस्तो भयो, अब दसैँको समय भएको हुनाले पनि हामीले चाहिँ अब त्यो त्यतिखेर हामीले चाहिँ भन्ने कुरो पनि भएन, सबैले चाडबाड सबैले मान्नु पर्यो भन्ने हिसाबले हो।
यता सडक ढलान र पाइप राख्ने काम भइरहेको देखेपछि जनप्रतिनिधि र स्थानीयले निर्माणले गति लिनेमा आशावादी छन्। सडकको कामलाई तीव्रता दिन आफूहरू पनि लागि पर्ने उनीहरू बताउँछन्।
केही सुरुवात चाहिँ गरेका छन्, तर दसैँ र तिहार लगत्तै लागेको भएर उहाँहरूसँग मेरो निरन्तर सम्पर्क चाहिँ छ। तिहार पछाडि चाहिँ अब द्रुत रूपमा अगाडि बढाउँछु भन्ने चाहिँ उहाँहरूले ठेकदार साहबसँग चाहिँ खबर भएको छ।
अब यहाँदेखि त्यहाँसम्म यो माझा ढलालेको थिएन। यो मैले तपाईँको कराउँदा कराउँदा भर्खर भर्खर तपाईँको अब यहाँ मङ्गल भयो, यहाँबाट अब त्यहाँ तल्लो खम्बासम्म मात्रै हो, अरू त हालिसकेको छ तर पुरिसकेको छ।
निश्चित समय सीमा र शर्तको कबोल गरेर पनि काम नगर्ने ठेकदारलाई निर्देशन र कारवाहीको चेतावनी दिएर मात्रै निरन्तरको सडक समस्या समाधान होला त? आम सर्वसाधारण सरकारलाई प्रश्न गरिरहेका छन्।